हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्छु। छलफल अगाडि बढाउँ। तपाईँ सहभागीहरूकै प्रश्नबाट सुरुमा म तपाईँहरूको प्रश्न लिन्छु। प्रश्न सोध्न इच्छुक हात उठाइदिनुहोस् न।
सबैलाई नमस्ते, म गोविन्द मरासिनी, मेरो घर स्याङ्जा, अहिले आरआर क्याम्पसमा बिए थर्ड इयर पढ्दैछु। तपाईँहरू एक वर्षभित्र संविधान बनाउने भनेर भन्नुहुन्छ, तर एक वर्षभित्र संविधान बनाउने भन्दै गर्दाखेरि पहिले केही ठुला दलहरूले राष्ट्रपति र उपराष्ट्रपति परिवर्तन गर्ने कुरा पनि प्रमुख रूपमा उठाइरहनु भएको छ। यो राष्ट्रपति र उपराष्ट्रपति चेन्ज गर्ने कुरा प्रमुख कुरा हो कि संविधान लेख्ने कुरा प्रमुख कुरा हो? र यसैमा मैले अर्को जोड्न चाहेको, तपाईँहरू सबै युवा पुस्ताको सांसद पनि हुनुहुन्छ, विशेष गरी हेर्दा हामी जस्तो युवा व्यक्तिहरू रोजगारकै लागि विदेश जानुपर्ने बाध्यता छ र विदेश गएर पनि दिनौँ 3-4वटा सबहरू पनि नेपाल आइरहेछ। यसरी विदेश जाँदै गर्दाखेरि हामीले रोजगारको सन्दर्भमा तपाईँहरूले नयाँ संविधानमा युवाहरूलाई रोजगार दिने विषयमा चाहिँ के योजना बनाउनु भएको छ?
हस् गोविन्दजी, धन्यवाद। जवाफमा सुरुमा विकासजीबाट लिउँ।
कुरा के छ भने हामी दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न गरेर आइसकेका छौँ। संविधान सभाको नयाँ फ्रेस म्यान्डेट लिएर आइसकेपछि सबै लोकतान्त्रिक शक्तिहरूले शक्ति सन्तुलनलाई बुझ्नुपर्छ। सम्माननीय राष्ट्रपति उहाँले त भनी पनि सक्नु भएको छ संविधान सभाले जे गर्छ त्यो निर्णय म मान्न तयार छु भनेर। अब फ्रेस म्यान्डेट आइसकेपछि अब त्यो चुनाव गरेर हामी शक्ति सन्तुलनलाई मिलाएर गएर संविधान सभामा राष्ट्रपतिको निर्वाचन पनि गरेर जाँदा के फरक पर्छ?
पहिला पनि त्यही भनेर राजनीतिक दलहरूले समय खाए, अहिले पनि राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव, सरकार कसले नेतृत्व गर्ने, त्यसमै महिनौ लागिसकेपछि वर्ष दिनमा कहाँ संविधान बन्ला र भन्ने डर हो नि, होइन?
होइन, लाग्दै लाग्दैन, एउटा प्रक्रियामा जाने कुरा हो। आवधिक निर्वाचनबाट निर्वाचन
अब 2.5 महिना भइसक्यो, अहिलेसम्म सरकार बन्न सकेका छैन। अब फेरि राष्ट्रपतिको चुनाव हुँदा त
होइन, त्यो अब हामीले हेरिरहेका छौँ। हामीले संविधान सभामा जे गतिविधि भएका छन्, अस्ति मात्र संविधान सभामा 30 दलकोबाट सम्बोधन भयो, त्यो सबै कुरा हेर्दाखेरि हामीले यो संविधान सभालाई चाहिँ एक्टिभ बनाएर एक वर्षभित्र संविधान दिनको निम्ति हामीले चारवटा कुरा गर्नुपर्छ। एउटा, शक्ति सन्तुलनलाई चाहिँ व्यवस्थित हिसाबले लैजानु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, संवैधानिक सिद्धान्तहरू तय गर्नु पर्यो। तेस्रो कुरा, हामीले चाहिँ यो जुन अन्तरिम विधान 2063मा जुन धारा 70मा असहमति भएका बुँदाहरू संविधान सभाका चाहिँ राजनीतिक दलहरूको सहमतिबाट टुङ्ग्याउने भनिएको छ, त्यो अब कुनै पनि राजनीतिक दल एउटा विभिन्न हिसाबले संविधान सभाभित्र गएर संविधान बन्न नदिने नियतका साथ आउँदैछ भने त्यो राजनीतिक दलबाट होइन, संविधान सभाभित्रबाट हुनुपर्छ। र एउटा यो संविधान सभालाई एक्टिभ बनाउनुपर्छ। यो संविधान सभा ढिलो ढालो गर्ने, संविधान सभामा भूमिका निर्वाह नगर्ने अनि विभिन्न चाहिँ उद्घाटनमा दगुर्ने त्यस्ता मान्छेहरूलाई अब संसदलाई मात्र दोष लाएर हुँदैन।
संविधान सभाको भूमिका मतदाताले निभाउने कि अब तपाईँहरू जस्तोले निभाउने? हेर्नुहोस् है, आज यो कार्यक्रम हामी शुक्रबार कार्यक्रम रेकर्ड गर्दासम्म संविधान सभाको दुईपल्ट बैठक बसेको छ, जम्मा जम्मी 30 मिनट पनि बैठक बसिसकेको छैन। अब त्यो एक्टिभ भूमिका तपाईँले भनेको तपाईँहरू सभासदले निभाउने कि मतदाताले त?
मैले नारायण सर यो कुरा अहिले मैले संविधान सभाको दुईटा मिटिङमा म एटेन्ड भएँ। यो संविधान सभालाई नै विगतकै निरन्तरता बनाएर फेल गराउने प्रयास हुँदैछ। यो संविधान सभामा जनतासँग जीवन्त सम्बन्ध जोडेर जनतासँगबाट एउटा म्यान्डेट लिएर आएका चाहिँ सभासदहरू पनि त्यहाँ छन् चाहिँ भन्ने कुरा पनि यो संविधान सभा भूमिका देखाउन जरुरत छ।
यो संविधान सभालाई असफल बनाउने प्रयास कोबाट भएको रहेछ र?
अब संविधान सभामा एउटा टुङ्गो लगाइसकेका विषयहरू उधिन्न खोजिँदैछ, यसरी उधिन्न खोजिँदैछ कि त्यो संवैधानिक सिद्धान्तले चाहिँ पार लगाइसकेका होइन। ठिक छ, हिजोको चाहिँ अपनत्व लिने हिसाबले पनि हिजोको संविधान सभाले गरेका कामहरूलाई मान्ने हिसाबले पनि हिजो 22 बुँदामा सहमति भइसकेको छ। त्यो कोट्याउनै नपर्ने विषयहरूलाई बढी उधिन्न खोजिँदैछ, दिने विषयहरूलाई पनि नदिन खोजिँदैछ र संविधान सभालाई अन्यल बनाउन खोजिँदैछ। त्यो नेतृत्वबाट भइरहेको छ। त्यो कुरा हामी चाहिँ युवा सभासदहरूले र त्यो संविधान सभाभित्र जसरी पनि संविधान बनाउनुपर्छ भन्ने सभासदहरूले गम्भीर रूपमा हेरिरहेका छन्।
किरण यादवजी, तपाईँसँग चाहिँ कुनै त्यस्तो योजना छ रोजगारीका लागि यो यो हुनुपर्छ है भन्ने?
सबभन्दा जरुरी कुरा म अहिले फेरि पनि जोड दिएर भन्न चाहन्छु, एक वर्षभित्र जुन हाम्रो नेपाली काङ्ग्रेसले लिएको अठोट जुन छ, देशको सङ्घीयता सहितको लोकतान्त्रिक गणतान्त्रिक जुन संविधान दिने कुरा छ, त्यसमा चाहिँ हामी फोकस गरेर काम गरौँ। संविधान छिटोभन्दा छिटो जारी गरेर हामी जबसम्म देशमा एउटा रोजगारीको वातावरण कसरी हुन्छ भन्दाखेरि जबसम्म हामी उद्योग धन्दा यहाँ सञ्चालन हुँदैन र उद्योग धन्दा सञ्चालन नभइकन अहिले कुनै ठाउँमा तपाईँको हेर्नुहुन्छ भने 4 सिट 5 सिट एउटा आउँछ, 5 सिट निस्किन्छ, त्यसमा हजारौँ हजार युवाहरूले अप्लाई गरे हुन्छ होइन।
के उद्योग चलाउने होला? के चाहिँ उद्योग चलाउन सकिन्छ होला नेपालमा जस्तो लाग्छ? हो, के चाहिँ उद्योग चलाउन सकिन्छ होला नेपालमा जस्तो लाग्छ?
यहाँ विभिन्न किसिमका छन्। हाम्रो देश एउटा भूगोलको हिसाबले विभिन्न भौगोलिक अवस्थामा छ, त्यसले गर्दाखेरि अब तराईमा एउटा कृषिजन्य उद्योगहरू स्थापना हुन सक्छ होइन। हिमालको कुरा गर्नुभयो भने जडीबुटीको प्रशस्त प्रचुर मात्रामा जडीबुटी।
पाउने जुन एउटा अवस्था छ, त्यसले गर्दा त्यहाँ त्यो खालको उद्योगहरू सञ्चालन गर्न सकिन्छ। पहाडमा लिनुभयो भने अलैँचीका कुरा छन्, अदुवाका कुरा छन्। पर्यटनलाई हामीले बढीभन्दा बढी पर्यटनमा लगानी गर्न सक्यो भने पर्यटनको दृष्टिकोणले पनि नेपाल धेरै सम्भावना।
हस्, हुन्छ। अब फेरि म सहभागीकोमा जान्छु एकैछिन है त।